लु, मैले सबैलाई ढिलो नगरिकन स्वागत गरेँ हाम्रो गफमा, केमिस्ट्री गफमा। हामी मिठो गफ गर्नेछौँ। आज रहेको छ हाम्रो टपिक हाइड्रोजन बोन्डिङ। अनि यो हाइड्रोजन बोन्डिङ भनेको के हो, यसको सामान्य रूपमा डेफिनेसन बुझ्ने अनि यसका टाइप्सहरू बुझ्ने, होइन। अनि म तपाईँहरूलाई यहाँनिर चाहिँ आज नोट पनि दिन्छु अनि साथसाथै तपाईँहरूले चाहिँ यो नोट सजिलो ल्याङ्ग्वेजमा लेख्न पनि सिकाउँछु म। पहिला नर्मल्ली बुझी पनि हालौँ, अलिकति ढिलो नगरिकन बुझी पनि हालौँ। जस्तै यो हाइड्रोजन बोन्डिङ, हाइड्रोजनसँग चाहिँ कस्तो टाइपको बोन्ड बनाउने त होइन भन्ने कुरा नै मेजर कुरा हो। जस्तै अब यसमा चाहिँ तपाईँको एकदमै विक बोन्डहरू, हाइड्रोजन बोन्ड चाहिँ एकदमै विक बोन्ड हुन्छ यदि हामीले कोभ्यालेन्ट बोन्डसँग कम्पेयर गर्ने हो भने। अनि यो बोन्ड चाहिँ नर्मल्ली भन्नुपर्दा फोर्स अफ एट्र्याक्सन नै हो, जसले चाहिँ बाइन्ड गर्छ हाइड्रोजन मोलिकुललाई, होइन। अब यसलाई चाहिँ बाइन्ड गर्नु भनेको चाहिँ के हो भन्दाखेरि हाइड्रोजन बोन्डिङ हो। अब फेरि बाइन्ड चाहिँ गर्छ, केले गर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। जस्तै हाइली इलेक्ट्रोनेगेटिभ इलिमेन्ट्स, जस्तै फ्लोरिन, नाइट्रोजन, अक्सिजन, होइन, धेरै छ नि त, अथवा त्यसकै तिनीहरू बिचमै पनि सेम सेम मोलिकुलमा पनि बन्न सक्छ, होइन। अब जस्तै यो अक्सिजन र अक्सिजन बिचमा पनि बन्न सक्छ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ अर्को भने, अब यो हाइड्रोजन बोन्डिङको कन्सेप्टमा चाहिँ जस्तै यो हाइड्रोजन बोन्डिङ चाहिँ के हुन्छ भन्दाखेरि यसको लेन्थ चाहिँ यदि हेर्ने हो भने कोभ्यालेन्ट बोन्डभन्दा एकदमै लार्जर हुन्छ। जस्तै अब फेरि यो बोन्ड लेन्थ भन्ने कुरा चाहिँ फेरि के हो भने एउटा कुनै पनि न्युक्लियस छ, न्युक्लियसको बिचको डिस्टेन्स यो सेन्टरदेखिको यहाँदेखिको सेन्टर न्युक्लियसको हेर्ने हो भने एटमदेखि यो एटमको उसमा यो डट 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 टाइपको चाहिँ हुन्छ। अहिले हामी यसलाई प्रपरली म नोट दिँदा दिँदै म तपाईँहरूलाई बुझाइहाल्छु, तपाईँहरूले टेन्सनै गर्नु पर्दैन। अनि त्यस्तै गरेर आज हामीले बुझ्नै पर्ने टपिक यसको टाइप्सहरू पनि छ। ल, मैले ढिलो नगरिकन यसलाई अगाडि बढाएँ। जस्तै सामान्य रूपमा बुझी पनि हालौँ। What is hydrogen bonding? The force of attraction which binds hydrogen atom of one molecule with more electronegative atoms like fluorine, nitrogen, oxygen, etc of another molecule or same molecule is called hydrogen bonding. Hydrogen bond is weaker bond which is much weaker than covalent bond. अघि मैले भनेको थिएँ नि होइन, कोभ्यालेन्ट बोन्ड भन्दा चाहिँ एकदमै विक हुन्छ। अनि यसले चाहिँ यो हाइली इलेक्ट्रोनेगेटिभ एलिमेन्टहरूले के गर्दो रहेछ त, यसलाई बाइन्ड गर्दो रहेछ, होइन। अनि अर्को इम्पोर्टेन्ट कुरा पनि बुझिहालौँ, यो बोन्ड लेन्थ चाहिँ के हुन्छ भन्दाखेरि the bond length of hydrogen bond is longer than that of covalent bond. अनि अघि मैले के भनेको थिएँ, जस्तै यो हाइड्रोजन बोन्डलाई चाहिँ यसरी यो डट डट टाइपको, यदि यसरी टाइपको डट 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 आयो भने चाहिँ यो हाइड्रोजन बोन्ड हो है भनेर थाहा पाउने। ल, अब त्यस्तै गरेर हामीले बुझ्यौँ पनि होला। अब यसको types, simply they are divided into the two types, that is intermolecular hydrogen bonding. पहिला यो इन्टरमोलिकुलर पढ्नुभन्दा अगाडि इक्जाम्पल हेरौँ ल। यहाँनिर डट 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 कहाँ बनेको छ, दुईवटा सेम सेम इलिमेन्ट्समा बनेको छ कि छैन? यो दुइटै इलिमेन्टहरू के छ त, हाइली इलेक्ट्रोनेगेटिभ छ कि छैन? छ। यहाँनिर हेरौँ है, यहाँनिर पार्सियल्ली के छ, नेगेटिभ चार्ज छ कि छैन? छ। अनि अब फेरि हामीले अर्को इक्जाम्पल लियौँ। यहाँ एमोनिया चाहिँ हामीले वाटरसँग सोलुबल गराउँदाखेरिको कन्सेप्ट लिने हो भने यहाँ के छ, यहाँ एउटा यहाँ नाइट्रोजन छ अनि यहाँ अर्को अक्सिजन छ, दुइटै डिफ्रेन्ट एटम भयो कि भएन? यिनीहरू बिचमा डट डट लाइन बनेको छ कि छैन? अब यसैलाई नै भनिन्छ इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ। अब लेख्ने तरिका पनि बुझिहालौँ ल। यहाँबाट सुरु गरेँ है मैले। The hydrogen bond form between the two different molecules of the same compound or different compound is known as intermolecular hydrogen bonding. For example, simply you can take the example hydrogen bond in water molecule and ammonia molecule. जस्तै यहाँ हेर्नु त, अहिले मैले इक्जाम्पल भनेको थिएँ नि, यहाँ अक्सिजन अक्सिजन बिचमा के भइरहेछ त, सेम इलिमेन्ट छ कि छैन, होइन? अब त्यही सेम, त्यही एउटै कम्पाउन्डको सेम इलेक्ट्रोनेगेटिभ चाहिँ सेम इलिमेन्टसँग पनि बोन्ड बनेको छ भने चाहिँ यसलाई के भन्ने त, इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ भन्ने है। अब त्यस्तै गरेर यहाँ एमोनियामा पनि हेरौँ त फेरि के छ, त्यही चिज चाहिँ फेरि यदि डिफ्रेन्टसँग बन्यो भने पनि यसलाई पनि के भन्ने त, इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ भन्ने। ल, अब मैले फेरि ढिलो नगरिकन फेरि अर्कोमा लिएर गइहालेँ, another type, that is the intramolecular hydrogen bonding. जस्तै इन्ट्रामोलिकुलर, यहाँ हेरौँ है, इन्ट्रा र इन्टरमा अलिकति थोरै फरक छ। इन्ट्रा भनौँ भने चाहिँ भित्र हाइड्रोजनसँग चाहिँ यहाँनिर इक्जाम्पल पनि हेरिहालौँ ल। जस्तै यहाँनिर के भइरहेछ त, हाइड्रोजन र इलेक्ट्रोनेगेटिभ एलिमेन्टको चाहिँ के भइरहेछ त? बोन्ड फर्म भइरहेछ नि त, होइन? हो, सिम्पल, धेरै गाह्रै केही छैन। The hydrogen bond is formed. मैले यहाँ डेफिनेसन सुरु गरेँ है त। स्क्रिनसट पनि लिउँ है, होइन, किनभने यसले चाहिँ स्क्रिनसट लियो भने सुरुमा बुझौँ अनि स्क्रिनसट लिने अनि नोट बनाउनु होला है त। The hydrogen bond form between the hydrogen atoms and highly electronegative atom like fluorine, nitrogen, oxygen present in the same molecule is called intermolecular hydrogen bonding. This is type of bond observed in normally in organic compound. हामीले organic compound, organic chemistry मा पढेका पनि छौँ, हैन? अनि the effect of such type of hydrogen bond on the physical property is negligible. यसको physical property हेर्ने हो भने यसको असर चाहिँ हामीले negligible मान्दा पनि भयो। For example, intermolecular hydrogen bonding is formed in following compounds. यहाँ हेरौँ ल, मैले यहाँनिर अलिकति ओर्थो मेटा लेखेको छु। यदि हामीलाई थाहा पनि छ, यो पोजिसन मात्रै दिएको। जस्तै यो एउटा बेन्जिन रिङ भयो। अब यसलाई मैले भन्ने ओर्थो, होइन, यसलाई मेटा, यसलाई पारा, ठिक छ। यहाँनिर मैले दिएको पनि छु ओर्थो मेटा पारा। अब यहाँनिर चाहिँ बोन्ड हेर्ने है, यहाँ के भइरहेछ त? हाइड्रोजन र अक्सिजन बिचमा डट डट लाइन भएको छ। अब यो पनि हुन चाहिँ हाइड्रोजन बोन्डिङै हो, तर यसको टाइप्समा जाने हो भने चाहिँ यसलाई के भन्ने अरे त? इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ भन्ने। अनि यसमा हेरौँ है, यो इक्जाम्पल लिने हो भने ओर्थो हाइड्रोक्सी बेन्जोइक एसिड भन्छ, that is the IUPAC name. अब यसलाई चाहिँ कमन नेममा भन्ने हो भने स्यालिसाइक्लिक एसिड भनिन्छ। अब त्यस्तै गरेर अर्को हामीले यहाँ हेरौँ है। अब जस्तै के हेर्ने भन्दाखेरि यहाँनिर चाहिँ ओर्थोनाइट्रोफेनोलमा पनि अलिकति बुझिहालौँ। अब यसमा के छ, यसको नाम थाहा पाउनु पऱ्यो नि त है, ओर्थोनाइट्रोफेनोल। अब यहाँनिर के छ, ओर्थोमा के छ त, यहाँ अलिकति कम्पाउन्ड छ, अलिकति यहाँनिर यो पोजिसन हेरौँ है, ओएमपी, अघि मैले भनेको थिएँ कि थिइनँ, हो यसरी नै लेखिएको ओर्थो नाइट्रो। यो NO2 group चाहिँ केमा छ त, ओर्थोमा छ होइन। अनि यो OH ग्रुप भयो भने चाहिँ के हुन्छ, फेनोल हुन्छ। अब अनि यहाँनिर के भइरहेछ त, डट डट बोन्ड, यहाँनिर बिचमा डट डट बोन्ड बनेको छ कि छैन, छ। अब यसलाई चाहिँ के भन्ने अरे त, इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ। बुझ्नुभयो भने पनि ठिक छ, बुझ्नु भएन भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अनि thank you, keep watching, like and comment, and तपाईँको मनपर्ने साथीलाई त्यस्तै गरेर यो सेयर पनि गरिदिनु होला। सबैलाई धेरै धेरै धन्यवाद। Thank you.